दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वोच्च अदालतले हिजो एउटा महत्त्वपूर्ण आदेश गरेको छ। दर्शकवृन्द, 4 वर्ष अगाडि सर्लाही जिल्लामा तत्कालीन विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कुमार पौडेल प्रहरीले उनलाई पक्राउ गरेको थियो र पक्राउ गरिसकेपछि नृशंसतापूर्वक उनको हत्या गरियो। हत्या यस्तो कहाली लाग्दो अवस्थामा गरियो कि उनलाई पक्राउ गरिसकेपछि प्रहरीले सबभन्दा पहिले उनका हात भाँच्यो, दुईटै हात, त्यसपछि उनका खुट्टा भाँचिए, त्यसपछि उनको शरीर सबै लगभग क्षत विक्षत बनाइयो। उनलाई मार्ने नियतका साथ प्रहरीले त्यस्तो काम गरेका थिए र अन्ततः उनलाई गोली हानेर समाप्त गरियो। यो 2078 सालको घटना थियो, जुन बेला रामबहादुर थापा बादल गृहमन्त्री थिए, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला पनि मैले चर्चा गरेको थिएँ दर्शकवृन्द यो विषयमा, किनभने त्यो बेला रामबहादुर थापा बादलजीले स्पष्टीकरण दिने क्रममा उहाँले बोल्नु भएको थियो, कुमार पौडेल भाग्न प्रयास गरेको कारणले गर्दा उनलाई प्रहरीले काउन्टरमा मारेको हो। जनयुद्धकालका रामबहादुर थापा बादलका सहयात्री हुन् कुमार पौडेल। स्थानीय तहमा उनी सुकुम्बासीहरू बीचमा अत्यन्तै लोकप्रिय पात्र पनि थिए। सुकुम्बासी बस्तीमा यदि निर्वाचन गराउने हो भने उनी रामबहादुर थापा बादल भन्दा धेरै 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 लोकप्रिय थिए। अहिलेको अवस्थामा भन्ने हो भने उनी निर्वाचित भएर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न आइपुग्ने अवस्थाका राजनीतिक व्यक्तित्व थिए उनी। तर उनी हट्टाकट्टा हृष्टपुष्ट व्यक्ति थिए। प्रहरीले पक्राउ गरेर मार्ने नियतका साथ घाइते बनाउन प्रयास गरेपछि केही चलेन उनको, अन्ततः उनलाई घाइते बनाएर प्रहरीले मार्यो। गोली लागेर मारिएको भएपछि त्यो बेग्लै सन्देश जान्थ्यो। त्यहाँ समग्र सुकुम्बासी बस्तीका नागरिकहरूले त्यही बेला बयान गरेका छन् सरजमिनमा कि कुमार पौडेल हामी सुकुम्बासीहरूको शुभेच्छुक हुनुहुन्थ्यो, हाम्रो उद्धारमा हरेक क्रियाकलापहरू गर्ने गर्नुहुन्थ्यो, हाम्रो सुरक्षाको निम्ति उहाँले धेरै काम गर्नुभयो, हाम्रो हक हितको निम्ति उहाँले धेरै काम गर्नुभयो। त त्यही राम्रो काम गर्ने क्रममा उहाँलाई प्रहरीले पक्राउ गर्यो र मार्यो। सबैको बयान यही छ। तत्कालै कुमार पौडेलकी आमाले सर्लाहीको जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गर्न जानुभयो, तर जाहेरी लिइएन। सरकारी वकिल कार्यालयमा जाहेरी दर्ता गर्न जानुभयो, सरकारी वकिलबाट पनि सहयोग पाइएन। त्यसपछि कुमार पौडेलकी आमा सर्वोच्च अदालतमा आउनुभयो र सर्वोच्च अदालतमा यही बेहोराको उजुरी दर्ता गराउनु भएको थियो। हिजो सर्वोच्च अदालतबाट आदेश भएको छ यो विषयलाई अनुसन्धान गर्ने, निवेदन दर्ता गर्ने र अनुसन्धान प्रक्रिया अगाडि बढाउने। जाहेरी दरखास्तमा रामबहादुर थापा बादल तत्कालीन गृहमन्त्री र तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल यी दुईजना लगायतका हत्याकाण्डमा संलग्न प्रहरीहरू समेतको नाम किटानी जाहेरी छ। किटानी जाहेरी परेको जाहेरी समेत प्रहरीले दर्ता नगरेको यो घटनाले बल्ल न्याय पाएको छ। कानुनी प्रक्रिया अगाडि बढाउने सर्वोच्च अदालतको आदेशले पूर्व गृहमन्त्री हाल नेकपा एमालेका तर्फबाट समानुपातिक सूचीमा प्रतिनिधि सभाको सदस्य समेत हुनुहुन्छ अहिले रामबहादुर थापा बादल। माओवादी जनयुद्धबाट विकसित भएको चर्चित नेतृत्व पनि हो रामबहादुर थापा बादल। उहाँ अब कानुनी कठघरामा तानिने बलियो सम्भावना छ र निकै चर्चित र निकै जनप्रेमी प्रहरी महानिरीक्षकको रूपमा आफूलाई दाबी गर्दै आउनुभएका तत्कालीन प्रहरी प्रमुख महानिरीक्षक सर्वेन्द्र खनाल पनि यो काण्डमा अनुसन्धानको दायरामा तानिने अवस्थामा पुग्नु भएको छ। उहाँहरूको अब निश्चित रूपमा प्रहरी हिरासतमा बास हुने अवस्था विकसित भएको छ। दर्शक, अरू निर्दोष व्यक्तिहरूलाई फसाउन रामबहादुर थापा बादलको पनि भूमिका निकै महत्त्वपूर्ण रहँदै आयो। प्रहरी महानिरीक्षक हैसियतमा रहँदाखेरि सर्वेन्द्रजीको पनि निकै महत्त्वपूर्ण भूमिका आयो। प्रहरी महानिरीक्षकबाट अवकाश लिइसकेपछि पनि एउटा अपहरण काण्डमा निकै चर्चित बन्नुभयो सर्वेन्द्र खनालजी। नेकपा एमालेका नेता महेश बस्नेतसँग जोडिएर एउटा अपहरणको काण्ड विशेष चर्चित बन्यो। दर्शकवृन्द, अब त्यो निरर्थक छलफलको कुरा पनि हुन्छ, त्यसकारण त्यो विषयलाई मैले यहाँ जोड्न त्यति आवश्यक ठान्दिनँ। तर यो हिजो सर्वोच्च अदालतबाट भएको आदेशले फेरि पनि सर्वोच्च अदालतप्रति ठुलो आशा जगाएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतले तथ्य र प्रमाणमा टेकेर न्याय निरूपण गर्नुपर्छ भन्ने कुरामा मैले धेरै पहिलेदेखि आवाज उठाउँदै आएको छु, म चर्चा गर्दै आएको छु यो विषयमा। हिजोकै मितिमा सर्वोच्च अदालतले धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा किशोरी शाहलाई ब्याङ्कको कालो सूचीमा परेको भनेर निर्वाचन आयोगले मौन अवधिका दौरानमा उहाँको उम्मेदवारी नै खारेज गरेर ठुलो अन्याय गरेको थियो। त्यो अन्यायको विरोध गर्दै किशोरी शाह सर्वोच्च अदालतमा न्याय माग्न पुग्नु भएको थियो र सर्वोच्च अदालतले हिजो मात्रै किशोरी शाह विरुद्ध कालो सूचीमा राखिएको सूचनाको खारेजीको निम्ति आदेश भएको छ र साथै निर्वाचन आयोगलाई त्यो सूचीको कारणले उहाँको उम्मेदवारी खारेज गरिएको उल्टाउने खालको आदेश दिएको थियो हिजो। यो विषयमा मैले यसअघिको भिडियोमा चर्चा गरेको छु दर्शकवृन्द। त हिजोकै मितिमा भएको रामबहादुर थापा बादल र तत्कालीन प्रहरी महानिरीक्षक दुईजना विरुद्ध परेको किट्टानी जारी दर्ता गरी अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनु भन्ने जो आदेश हो, यो आदेशले राजनीतिमा ठुलो तरङ्ग ल्याइदिएको छ। शक्तिको आडमा ठुला बडाहरू सुरक्षित हुँदै आएका रहेछन् भन्ने कुराको यो एउटा राम्रो दृष्टान्त हो। अब यो बाहेक अर्को दृष्टान्त मैले चर्चा गर्नै पर्ने हुन्छ सहकारी प्रकरणमा। सहकारी सञ्चालकहरूबाट भएका लुटकाण्डहरू बारेमा मैले धेरै चर्चा गरेको छु। नेपाली काङ्ग्रेसका दर्जनौं नेताहरू जसले सहकारी सञ्चालकको भूमिकामा रहँदै सहकारीहरूलाई डुबाउँदै भाग्दै करोडौं अरबौं रकम डुबाएका घटनाहरू चर्चित छन्। ती कसैलाई पनि कारबाहीको दायरामा तानिएको छैन। नेकपा एमाले नेतृत्वको सरकार रहेको बेला होस्, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार रहेको बेला होस् अथवा नेकपा माओवादी केन्द्रका नेता प्रचण्डजीको नेतृत्वको सरकार रहेको बेला होस्, सहकारीका ठगहरूलाई पक्राउ गर्ने काम गरिएन। तर जसै केपी ओली नेतृत्वको सरकार पछि बन्यो, गृहमन्त्रीबाट रवि लामिछानेलाई पदच्युत गरेपछि आफूहरू विरुद्धका विभिन्न अपराध कर्महरू रवि लामिछानेले अनुसन्धान प्रक्रियामा तान्दैछ भन्ने जानकारी पाएपछि रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउने कसरत भयो र हटाइयो पनि। त्यसपछि रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ गरेर नक्कली मुद्दाहरू लगाउने काम गरियो। मैले धेरै पटक चर्चा गरेको छु। त नक्कली मुद्दाहरू सृजना गर्नको निम्ति माहिर मानिएका गगन थापाको हालत अहिले के भएको छ, सूर्य थापाको हालत के भएको छ, केपी ओलीजीको हालत के भयो, शेरबहादुर देउवाको हालत के भयो, हामीले देखिरहेका छौँ दर्शकवृन्द। अरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका तत्कालको अवस्थामा सहकारी सञ्चालकको भूमिकामा रहेका र सहकारीका बचतकर्ताहरूको करोडौं रकम अपचलन गरेका व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा तानिएको थिएन। सर्वोच्च अदालतबाट पनि र अरू विभिन्न उच्च अदालत, जिल्ला अदालतहरूबाट पनि त्यस्ता खालका सहकारी ठगहरूले सहकारी सञ्चालकको भूमिकामा रहेका सहकारीका बचतकर्ताहरूको रकम अपचलन गरेका व्यक्तिहरू निर्दोष साबित हुँदै गए, उन्मुक्ति पाउँदै गए। सानो सानो धरोटी रकमबाट उनीहरू तारिखमा छुट्दै गए। तर एकजना रवि लामिछाने जो सहकारी ठगीको आरोपमा प्रत्यक्ष रूपमा कतैबाट पनि आकर्षित हुने ठाउँ नभएको अवस्थामा पनि जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत समेतबाट उहाँका विरुद्धमा अनावश्यक किसिमका आदेशहरू हुँदै आए। अहिले अब चलिरहेको छ फेरि ती नक्कली मुद्दाहरू पुष्टि गर्न नसकिने भएको कारणले गर्दा नक्कली मुद्दाहरू फिर्ता गर्ने गरी अभियोग पत्र सच्याउन महान्यायाधिवक्ता कार्यालयबाट थालिएको जो प्रयास हो, त्यो प्रयासलाई अवरोध गर्नको निम्ति सर्वोच्च अदालतमा जो रिट परेको थियो त्यो रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतको पूर्ण इजलासमा त्यसको सुनवाई गर्ने भन्ने आदेश भएको छ र यही आइतबार चैत्र 1 गतेदेखि नियमित रूपमा त्यो रिटमा सुनवाई हुने र 2-3 दिनभित्रै त्यो रिटमा टुङ्गो लाग्ने र रवि लामिछाने विरुद्ध लगाइएका जो नक्कली मुद्दाहरू हुन् सहकारी ठगी आकर्षित गर्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत जो गरिएका थिए ती अभियोगहरू फिर्ता गर्न अनुमति दिइने सम्भावना बलियो देखा परिरहेको छ। मैले यो दाबी सम्भावनाभित्र किन राखेँ भनेपछि दर्शकबिन, प्रमाण तथ्य केही पनि छैन। सहकारी ठगी गरेको अभियोगमा मुद्दा चलाउनको निम्ति सबभन्दा पहिले महत्त्वपूर्ण पक्ष हो सहकारी ठगी गरेको प्रमाण। सहकारी ऐनले सहकारी ठगी हुनको निम्ति के कस्ता विषयहरू आवश्यकता पर्ने भनेर लेखिएको छ, ती विषयहरू रवि लामिछानेको विरुद्धमा लगाइएको मुद्दामा केही पनि छैनन्, फेलै परेका छैनन्। सहकारीको सञ्चालक हुनुपर्छ, सहकारीबाट कर्जा माग गरेको हुनुपर्छ, सहकारीबाट कर्जा लिएको हुनुपर्छ अथवा सहकारीको कर्मचारीको रूपमा कार्यरत रहेको अवस्थामा उसले सहकारीबाट कर्जा प्रवाह गरेको हुनुपर्छ। कि त अरूलाई कर्जा लगानी गरेको हुनु पर्यो, कि आफूले कर्जा बुझिलिएको हुनु पर्यो, कि आफू सहकारीको सञ्चालक हुनु पर्यो। यी कुनै पनि भूमिकामा रवि लामिछाने देखिएका छैनन्। 5वटा जिल्लामा चलाइएका मुद्दाहरूमा पाँचैवटा जिल्लाका सहकारीहरूको सञ्चालक वा कुनै पनि मैले अघि चर्चा गरेँ भूमिकामा रवि लामिछानेको संलग्नता देखिएको छैन। तर पनि उनका विरुद्ध लक्षित पाँचैवटा जिल्लाका सहकारीहरूमा अनुसन्धान गरियो र अनुसन्धान गर्नको निम्ति संसदीय छानबिन समिति गठन गरियो।
त्यो संसदीय छानबिन समितिले पनि रवि लामिछाने विरुद्ध कुनै प्रमाण फेला पारेको छैन। के को आधारमा सहकारी ठगी त? अदालतहरूले त प्रमाण खोज्ने हो नि त। मैले भनिराखेको छु, पटक पटक चर्चा गरिरहेको छु, बिना प्रमाण कसैलाई पनि दोषी करार गर्न मिल्दैन। त्यो पनि सरकारवादी फौजदारी मुद्दा, फौजदारी न्यायको सिद्धान्तको बारेमा मैले बारम्बार चर्चा गरेको छु। तर जति चिच्याए पनि त्यो बाहिर चिच्याएको कुनै अर्थ हुँदो रहेनछ भन्ने भाष्य अदालतका न्यायमूर्तिहरूबाट स्थापित गरियो। रवि लामिछानेलाई अन्तत चर्को चर्को धरौटीमा पारियो। धरौटी जम्मा गर्दै बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने अधिकार प्राप्त गर्दा गर्दै उच्च अदालत बुटोलको आदेशबाट थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नेमा गए। त्यो यो विषय अब सर्वोच्च अदालतमा विचाराधीन पुगेको छ। पुष्टि हुन नसक्ने अभियोग सच्याउन चाहन्छौँ भनेर अभियोग लगाउने पक्षले चाहना व्यक्त गर्छ भनेदेखि त्यसलाई अनुमति दिँदा महान्यायाधिवक्ता कार्यालयले के गल्ती गर्यो? स्वाभाविक रूपमा कानुनी प्रक्रिया अन्तर्गत गर्नुपर्ने काम गर भनेर दिएको अनुमति हो। त्यो अनुमति निश्चित रूपमा सर्वोच्च अदालतबाट अब आदेश होला। आशा गरौँ चैत्र 1 गतेदेखि यो विषयमा नियमित रूपमा छलफल हुने नै छ। त दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ कुमार पौडेल हत्या प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, यी दुईजना अब कानुनको कठघरामा तानिने सम्भावना बलियो देखिएको छ। परिवर्तित राजनीतिक परिवेश अथवा भनौँ पछिल्लो पटक दुई तिहाई बहुमतको सङ्ख्याले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिलाएको दुई तिहाई नजिकको बहुमतले अब पुराना अपराध कर्ममा जोडिएका व्यक्तिहरू एक एक कानुनको कठघरामा तानिन्छन्, यो निश्चित छ। हामीले चाहना गरेको पनि यही हो, जेनजी आन्दोलनको म्यान्डेट पनि यही हो। जेनजी आन्दोलनको जगमा टेकेर सम्पन्न भएको फागुन 21 गतेको निर्वाचनमा जनताले दुई तिहाई बहुमत यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई दिएका हुन् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले पनि बुझ्न जरुरी छ। धेरै अनियमितताका, धेरै भ्रष्टाचारका, धेरै व्यथिति विकृति र विसङ्गति जन्ने क्रियाकलापका काण्डहरू छन्। दर्शकवृन्द, 35 वर्षको अन्तरालमा राजनीतिक दलका नेताहरूले जे जस्ता कुकर्महरू गरे ती कुकर्महरूको प्रतिफल देश आजको अवस्थामा पुगेको हो। विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थलको रूपमा आज देश पुगिरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई दोषारोपण गरिँदैछ। विदेशीहरूले निर्माण गरेको यो नयाँ शक्तिको नामको विदेशीहरूको दलालहरूको सरकार हो। अब नयाँ सरकार जो बन्दैछ यो विदेशीहरूको दलाल सरकार बन्दैछ भनेर पनि अनर्गल प्रचार गरिएका छन्। खास गरी पुराना राजनीतिक दलका पाका नेताहरूबाट यस्ता खालका आरोपहरू लगाउने गरिएको सुनिन्छ। दर्शकवृन्द, यस्ता आरोप लगाउनेमा केपी ओलीजी अग्रपंक्तिमा हुनुहुन्छ, प्रचण्डजी पछि पछि हुनुहुन्छ, गगन थापा झन् चर्चा गर्नै परेन उहाँको बारेमा। यस्तै यस्तै पात्रहरू यी तीनवटै पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू यस्ता खालका आरोप लगाउनेमा अग्रस्थानमा उभिनु भएको छ। तर उहाँहरू सबैले एमसिसी सम्झौता पारित गर्नुभएको, एमसिसी सम्झौता पारित गर्नुभन्दा पहिले नै उहाँहरूले एसपीपीको लागि पनि पत्राचार गर्नुभएको छ। पछिल्लो पटक अमेरिकी दूतावासले नै यो कुरा सार्वजनिक गरिसकेको छ। दर्शकवृन्द, एउटा स्पष्ट गरिदिउँ कि एसपीपी सम्झौता पारित गर्नुपर्ने अथवा सम्झौता गर्नुपर्ने कुनै विषय नै होइन। यो नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले पनि स्पष्ट गर्नुभएको छ। एउटा भिडियो मार्फत पनि उहाँले धेरै कुरा उजागर गर्नुभएको छ। एसपीपी सम्झौता मार्फत के के गर्न खोजेको हो अमेरिकाले भन्ने कुरो पनि प्रधान सेनापति अशोकराज सिग्देलले स्पष्ट गरिसक्नु भएको छ। एसपीपी सम्झौता एक किसिमबाट कार्यान्वयनमा लगिसकेका छन् यिनीहरूले। 2079 सालमा असार महिनामा एउटा मन्त्री परिषदको निर्णय भनेर एसपीपी सम्झौता पारित गर्न नपर्ने भन्ने एउटा निर्णय गरिएको थियो। अमेरिकाले एसपीपी सम्झौता पारित गरौँ भनेर दबाब दिएकै छैन भन्ने स्पष्ट भइसकेको छ। एसपीपी सम्झौता पारित गर्नुपर्ने अथवा सम्झौता नै गर्नुपर्ने आवश्यकता अमेरिकाको निम्ति छैन। यो विषयमा पत्राचार भइसकेको छ नेपालको तर्फबाट। तत्कालीन अवस्थामा कमल थापा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो 72 सालमा। त्यसपछि प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुभयो। उहाँहरूले एक एक चरणबाट आफ्नो कार्यकालमा पत्राचारहरू हुने, अनुगमनहरू हुने र एसपीपीलाई एक किसिमबाट कार्यान्वयन गर्ने अनुमतिको चरणमा अमेरिकालाई दिइसकिएको अवस्था हो। त्यसकारण अब शेरबहादुर देउवा नेतृत्वको सरकारले यसलाई सम्झौता गर्न मानेन, निर्णय गर्यो भनेर शेरबहादुर देउवा नेतृत्वको सरकारलाई ठुलो देशभक्त नेताको रूपमा स्थापित गर्न खोजिएको छ, अथवा केपी ओलीलाई देशभक्त साबित गर्न खोजिएको छ, प्रचण्डलाई देशभक्त भनेर साबित गर्न खोजिएको छ। यानि कि एसपीपी सम्झौताका विरोधीहरू यी नेताहरू भन्ने भाष्य स्थापित गर्न खोजिएको छ। भएको कुरा के हो भनेपछि एसपीपी सम्झौता सम्झौतै गर्नुपर्ने अवस्थामा नरहेको विषय हो। एमसिसी सम्झौता संसदबाट पारित गरिसकेपछि एमसिसी सम्झौता मातहतमा जस्तो सुकै कार्यक्रम पनि अमेरिकाले नेपालमा ल्याउन सक्छ, ल्याउने अधिकार त्यही एमसिसी सम्झौता मार्फत हाम्रा देशका बडेमानका नेताहरूले, यी नाङ्गो बादशाहहरूले सबै दिइसकेका छन्। मैले धेरै पटक चर्चा गर्दै आएको छु, एमसिसी सम्झौताले नेपालको संविधानभन्दा माथिको हैसियत राख्दछ। एमसिसी सम्झौता संसदबाट पारित भइसकेपछि नेपालको संविधान र एमसिसी सम्झौताका शर्तहरू एमसिसी सम्झौता कार्यान्वयनको दौरानमा बाझिएको खण्डमा एमसिसी सम्झौताका शर्तहरू लागू हुने छन् भनेर त्यो सम्झौतामै लेखिएको छ। यसले नेपालको संविधानलाई एमसिसी सम्झौताको मातहतमा राख्न यो देशका सिद्धान्तनिष्ठ भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्रका सबै नेताहरू सहमत भएका छन् र लम्पसार परेका छन्। व्याख्यात्मक टिप्पणीका नाममा जो संसदमा एमसिसी सम्झौता पारित गर्ने बेलामा यिनीहरूले नेपाली जनतालाई भ्रमित तुल्याउनको निम्ति नाटक मञ्चन गरेका थिए, त्यो व्याख्यात्मक टिप्पणी यिनीहरूको नाङ्गो अनुहारलाई छोप्ने एउटा फाटेको टालो मात्रै थियो दर्शकवृन्द। तर यिनीहरूको फाटेको टालोले छोप्दा पनि छर्लङ्ग देखिएको अवस्था हो। त्यसकारण यिनीहरू नाङ्गिसकेका छन्, उदाङ्ग भइसकेका छन्, जसको परिणाम यिनीहरूले देशमा एमसिसी सम्झौतालाई ल्याइसकेका छन्, भित्र्याइसकेका छन्, कार्यान्वयन गराइसकेका छन्। यिनीहरूले आफ्नो मुख छोप्नको निम्ति अहिले तथाकथित एसपीपीका कुराहरू गरिरहेका छन्। एसपीपी सम्झौता अमेरिकालाई पारित गर्नु पर्दैन, मैले फेरि दोहोऱ्याएर भने। एमसिसी सम्झौताभित्र एमसिसी कानुन छ अमेरिकासँग। एमसिसी कानुनमा के लेखिएको छ भनेपछि एमसिसी कानुन जुनसुकै बेला पनि अमेरिकाले संशोधन गर्न सक्नेछ। एमसिसी सम्झौता लागू भइसकेका मुलुकहरूमा संशोधित एमसिसी कानुन पनि लागू हुनेछ, त्यही एमसिसी कानुनमा लेखिएको छ। मैले एमसिसी सम्झौता पारित नहुँदै यो विषयमा चर्चा गरेको थिएँ, तर त्यो बेला नेपालका यी मठाधीश नेताहरू जसले आफूलाई देशभक्तको आवरणमा राख्दै विदेशी दलालको गोटीको रूपमा नेपालमा लम्पसार परेर काम गर्दै गए, उनीहरूको बारेमा धेरै कुरा उजागर गरेको थिएँ। यो दलाल व्यवस्था हो। नेपालका राजनीतिक दलका नेताहरू सबै दलाल भइरहेका छन्। नेपालको सरकार दलाल सरकार भइरहेको छ। नेपालको संविधानलाई अब सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूलाई अरू कुनै मुलुकको अधीनस्थ राख्ने गरी देशलाई नै अरू कुनै मुलुकको उपनिवेश बनाउने र नेपालको जल सम्पदा सबै भारतको नियन्त्रणमा राख्ने दुराशय बोकेको यो एमसिसी सम्झौता यिनीहरूले स्वीकार गर्नु भनेको देशलाई विदेशीहरूको क्रीडास्थल बनाउने काममा यिनीहरू लम्पसार पर्नु हो। मैले चर्चा गरेको थिएँ यो विषयमा पनि। अहिले यिनीहरूले जति सुकै नाङ्गो तरिकाले आफूहरूलाई चोख्याउने प्रयास गरून्, नयाँ बन्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले एसपीपी सम्झौता गर्नु पर्दैन। एसपीपी सम्झौता यदि गर्नुपर्ने परिस्थिति सिर्जना भएछ भने निश्चित रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति त्यो एउटा गम्भीर चुनौतीको विषय हुनेछ। त्यो बेला निर्णय गर्नुपर्ने हुनेछ। सिद्धान्तनिष्ठ राजनीतिक दलका नेताहरूले एसपीपी लागू गरिसकेका छन्। यसलाई पुष्टि गर्ने गरिकन प्रधान सेनापति अशोकराज सिग्देलले बोलेको शब्दबाट पनि यहाँहरूले बुझ्नुभयो दर्शकवृन्द। त्यसकारण धेरै अपराध कर्महरू पुराना सिद्धान्तनिष्ठ राजनीतिक दलका नेताहरूले नेपालको अहितमा र नेपाली जनताको हितमा गरेका छन्। उनीहरूलाई दण्डित कसरी गर्ने? त्यो जेनजी आन्दोलनबाट त दण्डित भएकै छन्। यिनीहरूले देशलाई आर्थिक रूपमा कङ्गाल बनाउँदै आफूहरू धनाढ्य बन्ने काम गरे। विदेशी ब्याङ्कहरूमा यिनीहरूले पैसा थुपारेका छन् भन्ने कुरा पनि धेरै पटक चर्चा भइसकेको छ।
एउटा विवरण मैले सुनेको थिएँ भारतीय सञ्चार माध्यमबाट, निकै चर्चित बनेको थियो त्यो भिडियो। सन् 2020मा 50 करोड मात्र स्विस ब्याङ्कमा रहेको रकम 2024सम्म आइपुग्दा त्यो 50 करोडबाट बढेर 200 करोड पुगिसकेको भनेर तथ्याङ्क सार्वजनिक भएको थियो। त्यसमा नेपालका केही नेताहरूको समेत नाम जोडिएको थियो भारतीय सञ्चार माध्यमहरूबाट। त्यो विषयमा जुन जुन नेताहरूको नाम जोडिएको थियो ती नेताहरू कसैले पनि आफ्नो तर्फबाट खण्डन गर्न आवश्यकता महसुस गरिरहेका छैनन्। कतिपय नेताहरूले विदेशी भूमिमा होटेलहरू सञ्चालन गरेको र घरहरू खरिद गरेको कुरा पनि आइरहेको छ र केही नेपाली अभियन्ताहरूले पनि हाम्रो देशका राजनीतिक पार्टीका नेताहरूले विदेशका विभिन्न ब्याङ्कहरूमा रकम जम्मा गरेको पनि दाबी गर्दै आएका थिए। ती दाबीहरूको पनि खण्डन हुन सकेको छैन। यसरी दाबी गर्नेहरू मध्येमा अघिल्लो पङ्क्तिमा दुर्गा प्रसाई देखिनु भएको। उहाँले प्रचण्डको पनि नाम लिनुभयो, केपी ओलीको पनि नाम लिनुभयो, गगन थापाको नाम लिनुभयो, शेरबहादुर देउवाको नाम लिनुभयो। यी सबै नेताहरूको नाम विदेशी ब्याङ्कमा रकम राख्नेहरूमा उहाँले चर्चा गर्नुभएको थियो। तर कुनै नेताले लौ मेरा विरुद्धमा कुनै विदेशी ब्याङ्कमा रकम छ भने प्रमाणित गर भनेर आउनु पर्ने हो नि त, चुनौती दिनु सक्नुपर्ने हो नि त। उहाँहरूले चुनौती दिन सक्नु भएको छैन। त्यसकारण यसबाट पनि राष्ट्रहितका विरुद्धमा धेरै कुकर्महरू नेपालका राजनीतिक दलका नेताहरूले गरेका छन् र त्यसको लेनदेन, त्यसको कमिसन विदेशतिरै लेनदेन गरिएको छ र त्यो विदेशतिर लेनदेन गरिएको त्यो कमिसन विदेशी ब्याङ्कहरू पनि उनीहरूले जम्मा गरेका छन् भन्ने कुराको एउटा यो प्रमाण हो दर्शकवृन्द। अन्यथा नेपाल राष्ट्रलाई नितान्त अहित हुने खालका सन्धि सम्झौताहरू यिनीहरूले पटक पटक किन गर्दै आए? किन भारतीय नागरिकहरूलाई नेपाली नागरिकता प्राप्त गर्ने खुकुलो बाटो बनाउनको निम्ति यिनीहरूले पटक पटक विधेयक परिवर्तन गर्दै आए? किन नेपालका महत्त्वपूर्ण जल सम्पदाहरू भारतको कब्जामा पुर्याउने सम्झौताहरू यिनीहरूले पटक पटक गर्दै आए? यस्तै घटनाहरूबाट हामी स्पष्ट हुनुपर्छ कि नेपालका राजनीतिक दलका नेताहरूले नेपालको हितमा कुनै काम गर्न सकेनन्, बरु नेपाललाई डुबाउने, नेपाललाई सर्वनाशको बाटोतिर लैजाने र आफूहरू मालामाल हुने काम मात्र नेपालका राजनीतिक दलका नेताहरूले गरे। यस बापतमा नेपालका सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू सबैभन्दा असैद्धान्तिक बाटोमा, सबैभन्दा पतनको बाटोमा, सबैभन्दा भ्रष्ट बाटोमा, सबैभन्दा बिचौलियाहरूको सहयात्री बनेर यिनीहरू हिँडे, जसबाट प्रशस्त यिनीहरूले धन त कुम्ल्याए। यिनले धन कुम्ल्याए भन्ने कुरा त जेनजी आन्दोलनको दौरानमा यिनीहरूका घरभित्रै जलेका नोटका बन्डलहरूले पनि स्पष्ट गरेको छ। दर्शकवृन्द, मिथ्या चर्चा हो भनेर हामीले कुनै त्रसित बनेर चर्चा गर्नुपर्ने आवश्यकता छैन। यिनीहरू प्रमाणित लुटेराहरू हुन्, प्रमाणित हत्याराहरू हुन्, प्रमाणित हत्याराहरू, प्रमाणित लुटेराहरू, प्रमाणित भ्रष्टाचारीहरू, प्रमाणित बिचौलियाका पार्टनरहरू। यिनीहरूलाई कानुन सम्मत ढङ्गले प्रमाणकै आधारमा कारवाही गर्ने हैसियत अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। जेनजी आन्दोलनको म्यान्डेट यही हो भन्ने कुरा पनि सरकारको निर्माण हुनासाथ सरकारको जिम्मेवारीमा पुग्ने नेताहरूले बुझ्न जरुरी छ, किनभने जनतालाई डेलिभरी चाहिएको छ। जेनजी आन्दोलनले जो माग राखेको थियो सडकबाट, त्यो मागलाई सम्बोधन यदि गरिएन भने जनतामा फेरि असन्तुष्टि सङ्ग्रहित हुनेछ र त्यो असन्तुष्टि विस्फोट हुँदा दुई तिहाई बहुमत पनि त टिकेका छैनन्, देखिएको कुरा हो नि त। नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाई बहुमत कसरी ढल्यो? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति त कमसेकम नाटकीय बहुमत होइन, जनताले बाकाइदा हौसिएर यो पार्टीको नेताहरूले गर्छन्, रविले गर्छन्, बालेनले गर्छन् भनेर यी दुई नेताहरूको जय जयकार गर्दै अरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वहरूप्रति पलाएको विश्वास हो। यो विश्वासमा सरकारमा पुगेपछि विश्वासघात नगरियोस्, यो नेपाली जनताको आशा हो। यो आशा निराशामा परिणत गर्ने काम नेताहरूले नगर्लान् भनेर हामी पनि विश्वास गरौँ। दर्शकवृन्द, हस्, नमस्कार। म निमकान्त पाण्डे।